Hello everyone, welcome back to my channel. So guys, आज तपाईलाई वान डे पोर्टफोलियोको चेन्ज देखाउँदैछु। अनि अहिले म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको सेक्सनमा गएका छौँ, जहाँ चाहिँ एसेट स्प्लिट वाइज सेक्सनमा देख्न सक्नुहुन्छ गाइज। इक्विटीमा 94.37% को एलोकेसन छ, त्यसैगरी डेप्टमा 5.62% को एलोकेसन छ। बाँकी मार्केट क्याप स्प्लिटको कुरा गरौँ त हेर्न सक्नुहुन्छ लार्ज क्यापमा 63.99% को एलोकेसन छ, मिड क्यापमा 26.54% को एलोकेसन छ, त्यसैगरी स्मल क्यापमा 9.46% को एलोकेसन रहेको छ। बाँकी सेक्टोरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ फाइनान्सियल टपमा छ, followed by consumer discretionary, technology, materials, industrials अनि अरू बाँकी देख्न सक्नुहुन्छ गाइज। बाँकी स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ महिन्द्रा एन्ड महिन्द्रा टपमा छ, followed by Bharat Airtel, Maruti Suzuki India, Hindalco Industries, Eicher Motor. अनि टप टु बटमको लिस्ट जुन पनि कम्पनीको जति पनि एलोकेसन छ टप टु बटममा अहिले हजुर देख्न सक्नुहुन्छ। यो एएमसी को फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अपस्केल गर्ने हो वा डाउन स्केल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। अनि एक्टिभ भर्सेस पेसिभ स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ एक्टिभ फन्डमा 39.85% को एलोकेसन रहेको छ, त्यसैगरी पेसिभ फन्डमा 60.15% को एलोकेसन रहेको छ। अनि जति पनि अमाउन्ट छ हेर्न सक्नुहुन्छ भिडियोमा मैले यसरी मार्क गरेर देखाइदिएको छु। गाइस, भिडियोमा अगाडि बढ्नुभन्दा पहिला भिडियोलाई प्लिज लाइक गरिदिनुहोस्, च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। म डेली पोर्टफोलियो चेन्ज जे जति पनि हुन्छ त्यो हजुरलाई देखाइरहन्छु। बाँकी आफ्नो बारेमा बताउँछु। म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त 27th of June 2022 मा स्टार्ट गरेको थिएँ, 4 इयर्स लगभग भइसकेको छ। अनि वान डे चेन्जको कुरा गरौँ त 19,161 रुपिजको पोजिटिभ भएको छ, जुन 2.21% हो। अनि होल्डिङको कुरा गरौँ त 8,87,000 रहेको छ, जुन चाहिँ केही सुधार भएको जस्तो देखिन्छ। बाँकी टोटल रिटर्न अहिले घटेर 17,340 मा गएको छ। हिजोको हिसाबले अलि 1.19% को प्रफिट भन्नुपर्छ, हिजो त माइनसमा गइसकेको थियो। अनि इन्भेस्टमेन्ट अमाउन्ट 8,70,000 रहेको छ। एक्सआइआरआर देख्न सक्नुहुन्छ 6.2% रहेको छ, जुन चाहिँ हिजोभन्दा केही राम्रो सुधार भएको जस्तो छ। एक्सआइआरआर भनेको के हो भने जुन ब्याङ्कले वार्षिक ब्याज दिन्छ नि, त्यस्तै यो म्युचुअल फन्डमा चाहिँ एक्सआइआरआर हुन्छ, जुन चाहिँ वार्षिक रूपमा कति रिटर्न मिल्यो भन्ने कुरा बुझिन्छ। अनि फन्डहरूको कुरा गरौँ त मैले दुईवटा फन्डमा मात्रै लगानी गर्छु, जुन चाहिँ देख्न सक्नुहुन्छ। एउटा हो Nippon India Nifty 500 momentum 50 index fund, जसमा चाहिँ मैले 5,30,000 इन्भेस्ट गरेको छु। त्यसै गरी पराग परिख फ्लेक्सी क्याप फन्डमा इन्भेस्ट गरेको छ, जसमा चाहिँ 3,40,000 रहेको छ। अनि यहाँनिर साथीहरू देख्न सक्नुहुन्छ दुईवटामै एक्सटर्नल भनेर देखाएको छ। यसको मतलब हो मैले डाइरेक्ट ग्रोबाट इन्भेस्ट नगरेर डाइरेक्ट वेबसाइटबाट, जस्तो कि निप्पन इन्डियाको वेबसाइटबाट मैले निप्पन इन्डिया 500 मोमेन्टम 50 मा इन्भेस्ट गरेको छु भने पराग परिख फ्लेक्सी क्यापको वेबसाइटबाट पराग परिख फ्लेक्सी क्यापमा इन्भेस्टमेन्ट गरेको छु। सो गाइज, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउनेछु र यसरी नै भिडियो बनाएर हजुरको हौसला पनि बढाउने कोसिस गर्नेछु। हजुरहरू पनि मलाई हेरेर सँगै लगानी गर्नुहुन्छ भन्ने आशा छ। अरू त म के नै भन्न सक्छु र के गर्ने के नगर्ने त्यो हजुरको हातमा छ। सो आजको भिडियोमा यति नै थियो। Guys, hope you like this video. यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, आफ्नो फ्रेन्डलाई पनि सेयर गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, thank you so much for watching this video, stay tune, thank you.